त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र करोडौं पैसा असुलीले हाल देश तरङ्गित छ। गृहमन्त्री रमेश लेखकमाथि नै अहिले घुस खाएर बेरोजगार नेपालीलाई बिक्री गरेको आरोप लागिरहेको छ। गृहमन्त्री लेखकको निजी सचिवालयमा कार्यरत कर्मचारीको सङ्गत र उठबस नियमित रूपमा तस्करहरूसँग रहेको प्रारम्भिक सङ्केत भेटिएको छ। आयोगको अनुसन्धानमा डीजी तीर्थनाथ भट्टराईसँग मन्त्री लेखकका सचिवालयका कर्मचारीहरू बद्री तिवारी, जनक भट्ट, गणेश दत्त ओझा र विमल पौडेलको नियमित सम्पर्क र संवाद हुने गरेको थियो। त्यसकारण पनि मन्त्री लेखक मानव तस्करीमा संलग्न भएको हुन सक्ने आशंकालाई बल दिइरहेको छ। के अध्यागमन कार्यालयबाटै भइरहेको तस्करीमा गृह मन्त्रालयको नेतृत्व तहसम्मको संलग्नता हुन सक्छ? पक्कै पनि हुन सक्छ। वैदेशिक रोजगारीको नाममा हुने गरेका मानव तस्करी र ठगी धन्दा विरुद्ध प्रहरी सेवामा रहँदा कैयौं अपरेसन चलाएका पूर्व प्रहरीका अनुसार यस्ता प्रकरणमा साधारण व्यक्तिदेखि सांसदसम्मको संलग्नता पाइने गरेको छ। गृहमन्त्री तिनका सचिवालय सदस्यदेखि सम्बन्धित निकायमा कार्यरत कर्मचारीहरूको मिलेमतो बिना यस्तो अपराध सम्भव नहुने पूर्व प्रहरीहरूको दाबी छ।
उद्देश्य मनसायपूर्वक तरिकाले नै एकजना एलिजा थापा भन्ने हुनुहुन्थ्यो, अर्को एकजना पनि अहिले मैले नाम खुलाउन चाहन्न, उहाँ चाहिँ अहिले सांसद हुनुहुन्छ। उहाँ अहिले सांसद भएको कारणले अहिले मैले उहाँको नाम फ्ल्यास गर्न चाहन्न। उहाँ समेत संलग्न भएर चाहिँ ती गतिविधिहरू चाहिँ भएका थिए, हैन। अनि त्यसपछि त्यसैको लिगेसी पहिला चाहिँ अहिले रातो पासपोर्ट अहिले पिसी भनेर हुन्थ्यो, तर अहिले चाहिँ फोटो चेन्ज भन्ने जब चाहिँ हाम्रो चाहिँ पासपोर्ट चाहिँ अर्को खाले आयो, अनि गिरोहले अब के गर्न थाल्यो भन्दा चाहिँ भिजिट भिसालाई चाहिँ एउटा तस्करीको एउटा अर्को रूपको रूपमा प्रयोग गर्न थाल्यो।
उच्च पदस्थहरू कस्तो आवरणमा मानव तस्करीमा संलग्न छन्? पूर्व डीएसपी पन्थी आफै बहाल रहेका बखत गत वर्ष यस प्रकरणको छानबिन गरेका थिए। छानबिनको क्रममा उच्च तहका राजनीतिज्ञहरूको समेत कनेक्सन देखिएको थियो। छानबिनका क्रममा अधिकांश कर्मचारी र नेताहरूसम्मले साली, प्रेमिका, श्रीमती, आफन्तको नामबाट पैसा असुल गरेर नेपाली चेलीबेटी र दाजुभाइहरूलाई बेचबिखन गरिरहेको भेटिएको थियो।
जति मान्छे अध्यागमन कार्यालयमा बसेर पैसा खानुभयो ती सबैको ढ्याङ्ग्रो ठोकिएको छ, हैन। हुन त उहाँहरूले चाहिँ कोही सालीको नाममा राख्नुभयो होला, कोही चाहिँ साथीको नाममा राख्नुभयो होला, कोही लभरको नाममा राख्नुभयो होला, कोही साथीभाइका बिजनेसको रूपमा राख्नुभयो होला, कोही चाहिँ इन्डियामा खाता खोलेर राख्नुभयो होला, कोही चाहिँ सिङ्गापुरमा खाता खोलेर राखेको। यो मैले सिम्बोलिक भनेको छु है, त्यो चाहिँ म बोलेको कुरा चाहिँ सिम्बोलिक हो, तपाईँले चाहिँ यसलाई हुन पनि सक्ने सम्भावनाको रूपले हेर्नु होला। भनेपछि हो ती चिज पनि साँच्चीकै अथोरिटीले गर्छु भन्ने हिसाबले अनुसन्धान गऱ्यो भने ती चाहिँ पत्ता लाग्छ।
यसरी उच्च राजनीतिक संरक्षणमा नै मानव तस्करी भइरहेको छ। तर हाल सत्ताको प्रमुख घटक नेपाली कांग्रेस दुधको साँची बिरालो बन्न खोजिरहेको छ। गृहमन्त्रीमाथि आरोप छ, आरोप लाग्नु नै प्रमाणित हुनु होइन, तर निर्दोष साबित नहुन्जेल जो पनि शङ्काको घेरामा रहन्छन्। तर गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुको साटो कांग्रेस आफै न्यायालय बनेर निर्दोष रहेको दावी गरिरहेको छ।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
आरोप लाग्दैमा कोही पनि दोषी प्रमाणित हुँदैन, तर आरोप लागेपछि अनुसन्धान हुनुपर्छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक सायद मुछिँदैन थिए, तर उनको सचिवालयमै मानव तस्करीको मुद्दा खेपिरहेका कर्मचारी छन्। राजस्व छुटको मुद्दा खेपेका अधिकृतले लेखकको सचिवालयमा काम गरिरहेका छन्। यी र यस्ता घटनाले गृहमन्त्री लेखकको संलग्नताबारे उब्जिएको शङ्कामा बल पुर्याइरहेको छ। यसर्थ गृहमन्त्री लेखकले उच्च नैतिकता देखाउँदै अनुसन्धानमा सघाउनुपर्छ। संलग्न रहे कारबाही भोग्नुपर्छ, निर्दोष भए नखाएको विषले पोल्नु हुँदैन।